मिठो भयो सेजुन? मिठो भइहाल्छ नि।
हुन्छ कि हुँदैन भाइ?
सातो जान्छ, बिमारी हुन्छ नि मेरो छोरा।
तिम्रो छोराले चाहिँ मेरै सातो लगिसक्यो।
पिज्जा खाने भनेर ऊ चाहिँ मेनुमा पिज्जै हेर्दै बसिरहेछ। चिन्ता नगर, अहिले मोमो किनिदिन्छु ल। रुन्चे एउटा जुत्ता ट्राई गरेको अघि आँसु आइहाल्यो। यसरी छोरा बोकेर हिँड्नु परेको छ है तन्वीरसँग डेटिङ गर्ने बेलामा। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु मेरो युट्युब फ्यामिलीहरू। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म चाहिँ टिक्कै रेडी भएर कहाँ जान लागेको छु भने साथीहरू, आज चाहिँ जाँदैछु म र मेरो छोरा सेजुन चाहिँ दमक बजार। दसैँ लाग्यो नि त साथीहरू, लुगाहरू त दिदीहरूले सबै ल्याइदिनु भएको थियो हामीलाई, किन्नु त पर्दैन, त्यही पनि नानीलाई चाहिँ जुत्ताहरू किन्नु पर्ने छ नि त, त्यही भएर जानु लागेको। हामी चाहिँ आमा छोरा दमक पनि आइसक्यौँ साथीहरू। सुरुमा चाहिँ नानीको कपाल पनि काटिसक्यो। मैले चाहिँ नानीको कपाल काटेको भिडियो बनाइनँ किनभने पहिले पहिले नै बनाइराखेको थिएँ नि त, त्यही भएर नानीले चाहिँ आइसक्रिम खाने भनेर अघि आइसक्रिम पनि देखिहाल्यो पऱ्यो भनेर। यसै यसै छुचुन्दर के परे, यसै यसै छुचुन्दर लोग मिल्थे भन्छ त्यस्तै। कस्तो क्लियर देख्छ नि कपाल काटिसकेपछि।
अब लड्छ है, अब लड्छ नि भाइ।
सेजुन नझुन्ड्यौ, पारा यस्तो छ अनि
अब लड्यो भने त फेरि
ठ्याक्कै हाम्रो जुनको दिदीसँग भेट भइहाल्यो।
भाइ त मङ्की म्यान हो कि क्या यी भाइ? ऊ
एउटा टिस्युमा बेरेर दिनु त, दिनुहुन्छ है एकछिनै,
टिस्यु खोजेको पैसा निकाल्नु आँट्नु।
पैसामा बेरेर दिनुहुन्छ र घाटा लाग्ला नि दाइ। दिदी 50 रुपियाँको आइसक्रिममा 100 रुपियाँको नोट बेरेर आयो भने त ल रहर मात्रै हो नि फेरि नानीको त, अब अलिकति खाएर खाँदैन है।
यता अब यता यता। अँ यहाँदेखि उत्रियो भने त कुकुरले टोक्छ नि फेरि, ऊ यहाँनिर आउँदैछ कुकुर।
गजबको बस्ने ठाउँ पनि भेटिहाल्यो यहाँ।
अनि बिहान छोरामा
हो।
अनि भई ठुलो भयो होइन।
अँ लड्छ होला हौ म त।
खाऊ न, तिमीलाई नै बेचिदिन्छ हौ दिदी मेरो छोराले।
हो र, आमाकै छोरा हो अनि बेचिहाल्छ नि, होइन भाइ? यतापट्टि घुम।
हामी चाहिँ यहाँ दमक आएर यो जुनकेरी दिदीसँग नि भेट भइसक्यो, नानीको कपाल पनि काटिसक्यो। अब चाहिँ नानीको लागि जुत्ताहरू किन्न जानुपर्ने हुन्छ साथीहरू किड्स पसलतिर। पसिनाले यो अनुहार चाहिँ हेर्न सक्नुभएको छ। छिटो खाऊ बाबा, यसरी यो नानीलाई खाँदै हिँड्यो भने त फेरि मुख पनि उस्तै हुन्छ अनि लुगा पनि बिग्रिन्छ, त्यही भएर हामीले चाहिँ यहाँनिर पुरा रुखको मुनि बसेर खुवाउँदैछौँ होइन। फेरि पनि तिमीलाई स्वागत छ भनेर भन्छ भनेर यत्रो नै भन्दिनँ।
म पनि बोल्दिनँ।
के छ खबर? दसैँ लाग्यो?
अँ झन्डै नै दसैँको लुगा लगाएर आइरहेको त नि भाइ। यहाँ छेक्नुपर्छ यसरी, तिम्रो छोरा पुट्टै हाम फाल्दो रहेछ अनि।
त्यही भएर त बडीगार्ड बोलाएको त एउटा।
अँ यहाँदेखि त झर्नै पाउँदैन अनि।
मैले चाहिँ घरबाट दिदीहरू साथीहरू लिएर आएन नि साथीहरू, किनभने यो दिदी चाहिँ दमकै हुन्छ नि, त्यही भएर पछि अघि कल गरेर रेडी गरेर राखेको थिएँ। ठ्याक्क नानी यो कपाल काट्दा काट्दै दिदी चाहिँ आइपुग्नु भयो। यतिको साथी चाहिँ सहयोग गर्ने चाहिँ हुनुपर्छ है। फेरि नानीहरू हिँडेको पछि यस्तो बिजोग हुन्छ नि साथीहरू, कुरै नगरौँ, हजुरहरूलाई थाहा छँदैछ, पहिले पहिले भिडियोहरू पनि हेरिबसेको छ। कहाँ हिँडेको बाबा?
तिम्रो छोरा यहाँ हेर्ने हेर, यहाँ पस्यो भने पनि।
छिटो खाऊ न। आइसक्रिम खाइन्जेल एकछिन बसौँ भनेको नानी कुद्नु थाल्यो। हजुर खेलाउनेदेखि जुत्ता बाहेक केही किन्दैछु भने हेर्दै गर न। लु जाम, अब चाहिँ हामी गयौँ साथीहरू किड्स पसलतिर। यता चाहिँ मैले देखाएको थिएँ भने हामी प्रायः आइरहेको छ नि, त्यही भएर नआएको। अब चाहिँ यसरी छोरा बोकेर हिँड्नु परेको छ है तन्वीरसँग डेटिङ गर्ने बेलामा। अहिले किन्नुपर्छ हिँड न बरु यता फेरि। खै यो बाटो होइन है क्या, अर्को हो कि क्या हो?
लगेको चाहिँ कहाँ तिमीले?
यो किड्स पसलहरू थियो नि यता साइडमा, यता होइन रहेछ, अर्कै बाटो आएछ नि धेरै आत्तिएर अर्कै जामले फेरि घुरेर।
यता छैन त बाबा।
भिडियोग्राफर चाहिँ एउटा चाहिन्छ है फेरि यतिको चाहिँ।
हेलो, उतो खेलाउने
हजुर एकछिन न हौ, आमामामा बजार आइसकेको छैन, 50 ठाउँ जति खेलाउनु देखिसक्यो हौ। अहिले ज्ञानी भएर यो चाहिँ के हो, सेतो खालको जुङ्गा भएछ त।
दिने खेलाउने दिने।
अहिले किन्नु त जुत्ता लाउने मान्छेको पारै यस्तो छ, ट्राई गर्दा पनि रुँदैछ हौ। लगाउन राम्रो छ त उसलाई, यही लगाइदिनु अरे उसकै पुरानो नयाँ लगाइदिउँ भनेको नमान्ने,
अनि अब यो पनि यसो हिँड्दा ओर्दा मैलो भएपछि मात्रै लाउँछ क्या।
सफा लगाउने अरे। रुइहालेको बाबा,
कस्तो ह्यान्डसम देखेको हौ लुगा त।
नरुनु लु खोलिदिने अब
लु म खोलिदिन्छु पहिले।
ट्राई गरिदिउँ भनेको साथीहरू। आमा बिजोग छ यहाँ रुएर।
अँ हो, मैले खोलिदिएँ नि।
राम्रो नि जुत्ता त।
जुत्ता त मजाको रहेछ, एडिडास अरे।
आदिवासीको हुन्छ नि फेरि त्यो हेरेर।
एडिडास नै हो नि, कहिले त एबी बास पो हुन्छ।
त्यो त ठिकै थियो होइन, फेसबुक हुँदै पोस्टमा आदिवासी अरे जुत्ताको नाम, कस्तो हाँस उठ्दो थियो क्या। हेर रुन्चे एउटा जुत्ता ट्राई गरेको अघि आँसु आइहाल्यो। भोलिपछि एक्टिङ चाहिँ खतरा गर्छ होला हौ।
न्यु ब्यालेन्स अहिले त अलिकति यहाँ हेर त, यहाँ
लगाइदिनु त एकछिन ट्राई मात्रै गर्ने है बाबा। फेरि दिदीले चाहिँ 10वटा दसैँ कट्ने गरेको जुत्ता ठुलो साइजको ट्राई गरिदिँदै हुन्छ हौ।
फेरि म त अहिले खुट्टा टोकिदिउँ
देऊ न बाबा एकछिन देऊ त।
लगाउने ल थोरै। यहाँ हेर त तिम्रो छोराको हाल। केमा नाप्नु, यसरी नाप्नु।
आयो
तिम्रो छोराको खुट्टा हेर। अलि ठुलो लगिदेऊ अलिकति।
यही ठिक थियो होला कि क्या हो, खुट्टामा हाल्नै मान्दैन अनि नलाने।
अह यो लगिदेऊ। यहाँ हेर न, झन्डै उस्तै छ नि, थोरै त हो। तिम्रो यो भनेको जाडोभरि लगाउनु थाम्छ क्या।
तिमी पनि पहिलाको भोपो दोकाने नै हो है क्या हो। ल अब पख भरे स्लो मोसनमा बनाएर हालिदिन्छु त्यही चाहिँ फेरि।
हाल नि त बाबुलाई त मलाई केही छैन।
सेजुन एकछिन ट्राई गरौँ न ल। अब म गाडी पनि किन्दिनँ, अब आइसक्रिमहरू पिज्जाहरू केही किन्दिनँ है म।
के गाडी अरे?
झिँगा गाडी फ्यालो अब लु। खै पैसा धेरै छ यहाँ, कम नापेको छ, तिमीतिरै गएको छ मेरो छोरा भए पनि।
अँ हो नि। कति हो?
यही लगिदिनु पर्यो अब उसले नमाने पनि। लु कुन लानु त तिमी छाना त लु।
यो लैजाऊ, यो लाउँछ भाइले।
दसैँको सपिङ नगर्ने पर भाइले अब
भाइले यही लाउँछ।
उसकै पुरानो चाहिँ मान्ने फेरि नि,
उसलाई त्यो अड लागेको कि
त्यसलाई पनि अब धुलो मैलो दलेर ल्याउने बेला भयो, कालो कालो बनाएर। नाम पनि राखिदिइहाल्छ क्या फेरि गाडीको, झिँगा गाडी नकिनेर रहेछ साथीहरू यस्तो भएको नानीलाई होइन। अघि किनेर ल्याइदिनु पर्ने रहेछ, फेरि गाडी पनि ऊभन्दा ठुल्ठुलो छान्छ क्या। अनि उसको एउटा भएको ब्याग त गरम भएर फ्यालिदियो, त्यो गाडी भरे बोकेर जानुपर्छ। बिजोग छ हौ केटाकेटीसँग हिँड्नु पनि।
त्यही गाडीमा चढेर जानु नि अब।
जुत्ता ट्राई गर्नै मानेन, त्यतिकै लगिदिएको छ। अब यो दसैँमा नभए पनि अर्को दसैँमा त हुन्छ होला नि त पक्कै पनि होइन।
साइज त
त्यही आशाका साथ लिएर जाँदैछौ,
अर्को दसैँमा त हुँदैन होला त्यसो।
नभएर हुन्छ। लु अहिले किनिदिन्छु नि त गाडी,
अगाडि यति काटेर फ्याल्ने, पछाडि काटेर।
झिँगा गाडी किनिदिएपछि अनि जुत्ता लगाऊँ ल। नो यसपालि भाइले सपिङ गर्ला जस्तो छैन। ल ल ल एकछिन एकछिन, बाटैभरि गाडीहरू देखेको खेलाउनेहरू। खै हाम्रो पनि प्राइस मिलाइदिइहाल्नु त दाइ, नानी मानेन क्या। ल ल ल जानु पर्ने भयो अब खेलाउने किन्नु, जबरजस्ती भए पनि।
यही हो तिम्रो झिँगा गाडी।
सेरी त झिँगा गाडी
चलेन के होला।
त्यस्तो त छ नि उसको। हो त्यही लगाउँ ल भाइ, सस्तो पनि पर्छ, भरे फ्याल्यो भने पनि घाटा लाग्दैन। लु लिएर चाहिँ जाऊँ ल, खेलाउनेको दोकानमा नल्याइ भएन, आफै छान्दैछ है नानीले चाहिँ साथीहरू।
अब छोड्छ, फुपो छोड्छ पनि च्याप्पै समात च्याप्पै टोक्ने।
हामी चाहिँ नानीको जुत्ता अनि खेलाउने किनिसकेर यता लुगा किन्नको लागि आइसक्यौँ साथीहरू। यता सेजुनजी चाहिँ पुरा किङ कोब्रा बोकेर बसिरहनु भएको छ। पहिलोचोटि उसलाई चाहिँ खेलाउनु दिएको, भरे फेरि खेलाउने सम्झेर रियललाई नै समात्नु गयो भने त बिजोक हुन्छ।
यो उताको तान्दैन बहिनी,
सेजु यो पिपिप गर्ने पनि अघि चाहिँ किनी माग्यौ।
केही हो सिम
ल त एकचोटि बजाऊ, सुनाइदेऊ त मलाई।
म छु भने पनि
लौ
पुरै भइरहेको हुन्छ नि।
कहाँ मेलाबाट आयो जस्तो क्या।
अब लगेर घर अगाडि
अब चाहिँ अलिअलि लुगाहरू के के किन्नुपर्ने हुन्छ होइन। अब नानीसँग आएपछि टाइम त लागिहाल्छ साथीहरू।
किनभने नि सर्पले टोक्छ।
हजुर टोक्छ सर्पाले,
सर्पले टोक्छ तिमीलाई,
तपाईँ केही नकिन्ने भयो? दिदीको पनि अलिअलि लुगा किन्नु थियो अरे, तर दिदीले चाहिँ नकिन्ने अरे।
अनि छैन त। अनि
अब अर्को दोकान जाने होइन, एउटा सामान चाहिँ किन्नुपर्ने छ। भोक लागिसक्यो होला भाइलाई।
तिम्रो भाइलाई
ओ भोक लाग्यो अरे। छोरालाई त किनिसक्यो, अब यसो आमालाई पनि किन्नु पर्यो नि। तपाईँलाई पनि किनिदिनुपर्छ।
किनिदेऊ न, सर्प मात्रै दिन्छ तिमीलाई।
सेजुले छानिदिँदैछ है मेरो लागि। अब दसैँमा कुर्ताको लागि चाहिँ यहाँ सेट मिलाउनको लागि एक दुईवटा झुम्का पनि लिएर जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ सेलिब्रेसन आइसकेको छौँ। मैले छानिसकेँ, यो चाहिँ सेलमा रहेछ।
टिका छ भगवतीका।
आमालाई लगिदिने टिका।
पहिले त उयसमा छोलामा दिन्थ्यो त हौ, अहिले त आलुमा दिनु थालेछ त। छोलावालामा छैन होला नि त पिरो।
आफू भइन्छ पिरो रहेछ ल।
पिरो छैन?
पिरो छ नि हौ।
होइन, छोलामा पिरो छैन होला नि त। हो, यो हालिदेऊ न।
नानीले चाहिँ पानीपुरी खाने भनेर मैले चाहिँ लिएर आएको छु है, पानीपुरी खानको लागि। म आफै खुवाउँछु। आगर पिरो भयो के हुँदैन अलिअलि। सबै टोक।
उयो खुवाउ न यो।
के हो यो?
यो छोला खालकोमा क्या।
पिरो होइन ल, ठुलो मुख आगर न बाबु खाने भएपछि।
पुग्यो एक प्लेट?
छैन नि, एक दुईवटा त खाएको छैन, एक प्लेट पुग्छ।
अनि तिमीलाई यहाँ अर्को उता अर्को जस्तो धेरै आउँदैन नि त।
कतिवटा आउँछ र भाइ? यो गम्ने खालको नि पानी खानु।
लु छोराको मन भर्यो।
हो।
अब कतिवटा? अब एउटा अरे।
हात हाल्दा त अनि पोखिन्छ नि त बाबा, किन भनेको बुझ्दैन तेजुले? गम्मे।
पानी नहालिदेऊ न एउटा त्यत्तिकै।
गम ठुलो मुखबाट गम्मे। तेजु। हामीले चाहिँ नानीको सामानहरू किनिसक्यौँ साथीहरू। अब चाहिँ बसेर चिसो कोको जुस खाँदैछौँ। यहीँ फेरि बाटोमा मान्छेहरू एक ग्लास चाहिँ खाइसक्यो, फेरि अझै एक ग्लास खान्छु किनभने मलाई चाहिँ धेरै गर्मी भइरहेको छ। यता हामी खाऊ आफै समातेर फुट्छ। यहीँ नमुना अर्को अब गाडी कुदिराखेको छ, यहीँ म भिडियो बनाइराखेको हुन्छु। मिठो भयो। तै पनि खानु दिदी। कोकको साटो आज है अर्ग्यानिक।
सबै पोखायो।
छोराले पुछिहाल्छ नि यहाँ। ल आमा
आमा पकाउने छोरा पुस्ने, छोरा पकाउने आमा पुस्ने।
यो दिदीले आज मेरो छोरालाई गरेर रुवाइसक्यो, सातो गइसक्यो।
भाइ हुन्छ कि हुँदैन?
सेजु करायो
हुन्छ कि हुँदैन भाइ?
सातो जान्छ, बिमारी हुन्छ नि मेरो छोरा।
तिम्रो छोरा चाहिँ मेरै साथ लगिसक्यो।
यसो त पारा अनि के गर्नु, नजाने। शीतल भएको बेला यहाँनिर बसिरहेको छौँ हामी नमुना मार्गमा। सबै हराउनु बजार जाँदै हुन्छ क्या, जाने होला भनेर होला सायद। तर हामी आज बजारको काम चाहिँ हिँड्दै नै सक्नुपर्ने हुन्छ।
यसो अनुहार हेर्दै जान्छ जस्तो छ नि त आज त।
अनुहार नहेरेर के हेर्नु त अरू।
यसरी पुच्याउनु पर्ने क्या।
अझै रुवाउँदैछु मेरो छोरालाई, मारिदिन्छु मैले त।
हो भाइ, हो भाइ, होइन अरे ऊ।
अघि एक चरण त रुवाइसक्यो कराएर होइन, ज्ञानी छ नि त मेरो छोरा।
मैले रुवाएँ भाइ।
जुत्ताहरू लुगाहरू सबै भेट्यो साथीहरू, तर नानीको लागि भने यस्तो चप्पल भेटेन। त्यही भएर हामी चाहिँ अब लाग्यौँ छुनुमुनुतिर। लास्ट अप्सन भनेको त्यही मात्रै हो, अरू सबैतिर खोजिसक्यौँ हामीले दमकमा। हेरौँ अब त्यहाँ पनि छ कि छैन। कस्तो लागिरहेछ दिदी?
यस्तो लागिरहेको छ।
अर्काको काममा दिनभर डुल्दाखेरि कस्तो हुँदो रहेछ? फेरि झोला सबै बोकाइरहेको छु मैले दिदीलाई। चिन्ता नगर, अहिले मोमो किनिदिन्छु ल।
खाऊ है तिम्रो गुच्चा जस्तो म।
खाँदैनौ? खाऊ न। यतै आमा छोरा हात समातेर त हिँड्नु पऱ्यो, अब नानीको भिडियो त बनाउनु पऱ्यो साथीहरू। आज चाहिँ खासै त्यस्तो धेरै भिडियोहरू, आज चाहिँ त्यस्तो खासै धेरै मैले भिडियोहरू बनाउन पाइनँ, किनभने नानीसँग छु नि त साथीहरू, त्यही भएर।
आउनुहोस्।
बेला बेला नानी बोकिराख्नुपर्छ, बेला बेला हात समातेर हिँड्नुपर्छ, त्यही भएर भिडियो चाहिँ बनाउन भ्याइनँ मैले। यो दिदीले रुवाइहाल्छ होइन भने कराएर।
ओइ छुनुमुनु हो कि टुनुमुनु? भाइ
जाम लु, छुनुमुनु पनि आइपुगिसक्यौँ।
फेरि बोल्दैन ल।
बोल्दैन अब तिमीसँग मेरो छोरा। ए हात समातेर हिँड्नु त लु, मान्छ कि मान्दैन?
छुनुमुनु अरे लु आऊ।
नगरे लानु है, फेरि पछि मान्दैन नि तपाईँसँग मेरो छोरा। छुनुमुनु पनि आइपुग्यौँ। यो त बेच्नु पाइँदैन भन्दै न्युज आएको थियो नि अस्ति नै, फेरि पाइन थालेछ।
नगरपालिका पुलिस पनि छैन,
नखुवाउनु पर्यो भनेको देखेर नकिन्दी भएन।
लगै जिएनजीले लगिहाल्यो, सबै परारिहाल्यो।
मिठो भयो सेजुन? मिठो भइहाल्छ नि, तितो भइराखेको होला गुलियोले। खाऊ लु। भयो, सक्नुभयो?
हामी आमा छोराले चाहिँ लगभग सपिङ गरिसक्यौँ साथीहरू यसपालिको दसैँको लागि। दिदीले जे होस्, दिदी झोला चाहिँ कतिवटा छ गर्नुभएको छ कि छैन?
गर्ने त
उहाँबाट फोन गरेर बोलाएर यहाँ भारी बोक्न त कस्तो भइरहेछ?
एकदम खुसी चाहिँ लागेको छैन
क्यामेरा अफ भयो, अघि दुइटा गाली गरिहाल्थ्यौ, म छोड्दै छोड्दिनँ।
त्यही भएर त क्यामेरा देखाइरहेको छ त।
गाली नखानुलाई खाँदैछ।
दसैँ लागे जस्तो लाग्दैछ सपिङ गरेर भन्ने।
दसैँ चाहिँ होइन, मलाई चाहिँ पुरा दशा लागेको जस्तो लाग्दैछ।
दिदी एउटा चप्पल त हो नि, अरू सबै बोकिदिनु परेको छ होइन। ल जाउँ, अब चाहिँ खाजा खानुपर्ने हुन्छ साथीहरू, लाग्यौँ हामी चाहिँ यहाँबाट। हेर्नुहोस्
खाजा खाने मोमो खाने
यो हाम्रो मन्दिरको कार्ड, यो हाम्रो मन्दिरको कार्ड।
मोमो खाने हो मामु,
हाम्रो मन्दिर चाहिँ यहाँ हनुमान मन्दिरदेखि यता पछाडिपट्टि छ।
मामु मोमो खाने हो।
हजुरहरू आफन्त शनिबार शनिबार
अँ
जान्न भनेको
हुन्छ है। यहाँ हजुरले भगवद्गीताहरू बारेमा बुझ्नु सुन्नु भएको छ,
आउँदा हुन्छ,
यो पकाएर
लिनुहुन्छ?
अहिले त हतार छ, भोलि पर्सि ल भ्याएको बेला ल भाइ।
पकाएर मोमो
आफै खाऊ समात नि, तिमी आफै पक्र, म पक्रिँदिनँ।
हेर कति बाटो अघि चाहिँ नकिन्दै सामान नकिन्दी भएन, अहिले चाहिँ ऊ
अब म पक्रिँदिनँ नि, मलाई फकाउनु पाइँदैन अहिले आमा छोरालाई म।
कुटीहरू जान्छ घर।
फ्यानमा जबरजस्ती घुसार्नु खोजेको।
आमाले त काम अरायो अरायो, छोराले पनि गराउँदैछ। त्यहाँ
फेरि रुँदै हिँड्ने हो कि क्या हो साडा केटा?
त्यहाँ हालिदिन खोजिरहेको छु। फाइनल्ली हामी चाहिँ खाजा खानको लागि it's cafe पनि आइपुग्यौँ साथीहरू। लु खोलेर जाऊ भित्र, बाहिर चाहिँ एकदम राम्रो ठाउँ छ बस्नको लागि। कति बाटो हेर आफै खोलेर गयो। जाऊ जाऊ लु
हामीलाई कति साह्रो परिसक्यो।
भयो, छोडो जाऊ। पिज्जा खाने भनेर ऊ चाहिँ मेनुमा पिज्जै हेर्दै बसिरहेछ। झन् यहाँ चाहिँ सुत्ने ठाउँ पनि छ है केटाकेटीको भन्दा पनि, यहाँ चाहिँ बस्ने सोफा, त्यही पनि सुत्दा हुन्छ।
पिज्जा खाने।
घरमा लगेर खानुपर्छ ल। यो चाहिँ पिज्जा चाहिँ अर्डर दिइसकेको छ, त्यो चाहिँ घर लगेर जाने, यहाँ खानु भ्याइँदैन। यहाँ चाहिँ मोमो मात्रै खाऊ ल। दिदीलाई चाहिँ ढिलो भइसक्यो अरे, घरबाट गाली आइसक्यो अरे। अब दिदीले घरमा गएर गाली सुन्नुहुन्छ हुन्छ अरे, अनि त्यसपछि के गर्नु अझै सुन्नुहुन्छ?
नाच्छु, गीत बजाउँछ नाच्छु।
तर अरू बेला त नानी नल्याएको भए त छिट्टै हुन्थ्यो कि, नानी नगर। नानीसँग आउँदा चाहिँ त्यो पनि गर्मीमा सबै बिर्स्यो साथीहरू, लगातार हुने काम पनि बिर्सिँदै आउँदै घुम्दै जाँदै त्यस्तो भयो क्या आज। त्यो भएर अलिक धेरै टाइम गयो, त्यो पनि केही छैन। अब चाहिँ गाडी खोजेर कुदिहाल्नु पर्ने हुन्छ, खाजा पो आइसकेन त फेरि है। यहाँ चाहिँ गीत बजिरहेको छ, त्यही भएर मैले चाहिँ भोइस जित्नको लागि यहाँनिर कानमा इयरफोन लगाइ बोलिरहेको छु। त्यो चाहिँ नगर्नु न, के डाङ डाङ डाङ। हाम्रो चाहिँ मोमोहरू मगाएको छ खाजाहरू, तर सुरुमा चाहिँ कोक मात्रै। सुत सेजु तिमी अघि गाडीमा आउँदा सुतिहाल्यो, अब त यत्र पनि सुत्दैन नि। सुत्त एकछिन, ऊ पनि गल होला। आज चाहिँ खासमा नानीको सपिङ गर्नको लागि आएको, सपिङ चाहिँ कम्प्लिट भइसक्यो। यस्तो गर्मीमा नि मै हिँड्छु होला हौ, तपाईँलाई जागा लाग्छ हिँड्नलाई? त्यही मैले गर्दा मात्रै होला नि, बिचरा गाली खाने पऱ्यो घरमा गएर। खानु ल।
ल अलिअलि भोइस रेकर्ड पठाइदिउँ कि।
भोइस रेकर्ड पठाइदिने कन्टेन्टको लागि ठिकै छ। अलिक सभ्य सभ्य भाषाको मात्रै है ल, भरे जाँड खाने चिनी खाने भनेर चाहिँ नपठाउनु।
सभ्य भन्ने त डिक्सनरीमा खोज्नुपर्छ।
राई लिम्बूको डिक्सनरी पनि छैन होइन, त्यो मलाई पनि थाहा छ। अहिले चाहिँ कोक खाऊ भरे गाली खाऊ।
म जान्छु ल, ढिलो हुन्छ।
मोमो प्लेटमा बोकेर कुट्दै खाँदै जाऊ, भोलि ल्याइदिनु नि। मोमो आयो साथीहरू।
यो मेरो होला हो।
सेजुले चाहिँ अघिदेखि मोमो मोमो भनिराखेको थियो, फाइनल्ली। त्यस्तो खानु हुँदैन, यो पिरो हुन्छ।
अचार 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 त्यो।
त्यो चाहिँ तिमीलाई
Thank you. पिरो खान्छ भनेर हो क्या?
छु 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 खाँदैन नानीले पिरो,
होइन, मलाई पिरो खान्छ भनेर मलाई पनि दियो त नि।
खानु न।
म चाहिँ खाएँ ल।
तातो छ बाबा एकछिन।
आइकेको काँटा र चम्ची त्यसको बाउको ढिलो भएको बेला।
मोमो पनि कसैले चम्चीले खान्छ,
न काँटा न चम्ची।
तातो हुन्छ क्या। Bye bye. दिदीले चाहिँ खाजा खाएर गइसक्नुभयो। अब चाहिँ हामी आमा छोरा मात्रै, हाम्रो चाहिँ पिज्जा पर्खिरहेको छौँ अनि लिएर जाने त्यसपछि। भाइ कति टाइम लाग्छ अब? कति टाइम लाग्छ पिज्जा?
कति टाइम लाग्छ पिज्जा?
अँ प्याकिङ भइसक्यो, बिल गरिदिनु ल।
भन त झन्।
सोधा सोधा बाठो मान्छे। हामीले चाहिँ साथीहरू खाजा पनि खाइसक्यौँ my cafe गएर, अनि दिदी चाहिँ खाजा खाइसक्यो हतार हतार घरबाट जानु भइसक्यो। यतिखेर चाहिँ पुगी पनि सक्नुभयो होला, किनभने दिदीको घर चाहिँ हाटखोलै हो नि त, हाम्रो चाहिँ अलिक टाढा हो, त्यही भएर आमा छोरा पनि जाँदैछौँ। आजको लागि चाहिँ हाम्रो सपिङ सकियो, अलिअलि रहेको कामहरू छ त्यो चाहिँ अब पछि गर्नुपर्ने हुन्छ। दिउँसै आएको, रात पर्न लागिसक्यो घर जाने बेलामा।
अहिले गाडी पाइँदैन, त्यही भएर हामी चाहिँ अब लाग्यौँ साथीहरू।
मामु पिज्जा खै?
हजुर, पिज्जा यहाँ छ। हामीले चाहिँ ठिक्क म्याजिक पनि भेटिहाल्यौँ साथीहरू, सिट पनि लागिरहेको रहेछ। अब चाहिँ जाने चढेर। अङ्कल बजार गराउनु भएको? यतै बस्नुहुन्छ? ए जाने अब यहीँनिर तपाईँ पनि? तपाईँमा पनि पुग्छ यो गाडी? कतिखेर गाडी कुद्छ र शीतल हावा आउँछ हो। आमामा मऱ्यो गर्मीले, सिट खाली देखेर अगाडि अगाडि बसेको, गर्मीले बिहोस। खाऊ ल, यताबाट पकिन्छ। सेजुल लान्ची हो, आन्टीले मकै दिनुभएको नि है, ऊ पर चटपटेवाला आन्टीले।
कुन मान्छे?
मिठो भयो? खाऊ, टाउको निकाल्ने बेला भयो यसरी। सामान त किन्नु पर्ने थियो, फेरि अहिले निस्केर गयो भने छिटै हुँदैन, त्यही भएर म चाहिँ सामान बरु नकिन्ने भनेर बसिरहेको छु साथीहरू। योभन्दा लास्ट टाइम पनि गाडी चाहिँ लागिरहेको थियो, तर अलिक ढिलो हुन्छ नि त नानीसँग, त्यही भएर यसमै चढेर जान लागेको। आउँदा पनि गर्मी, जाँदा पनि गर्मी।